र तपाईँहरूले जुन चाहिँ स्टेप लिनुभएको छ, यो अब यसको रिपोर्टिङहरू के छ, कसो छ, हुँदैछ। मैले चाहिँ सोचेको थिएँ सोमबार डाइरेक्टरलाई हामी एउटा गर्छौँ, तपाईँहरूको जाँदै गर्छ र डाइरेक्टरलाई चाहिँ तपाईँले के सोच्नुभयो भनेर हामी क्वेसन गरेर डाइरेक्टरसँग बात मारेर हामी फेरि जिटिए जाउँ भनेको छौँ। तर त्यो बिचमा फेरि हामीले एउटा इन्फर्मेसन पाइराखेको छौँ, बडा चिन्ता लाग्यो र मैले हिजो बेलुका मात्र एउटा डिसिजन लिएर मैले गगनलाई फोन गरेँ र कर्मचारी सङ्गठनलाई पनि सबैलाई अवेर गराएर आजै हामी भेटौँ, ढिलो हुन्छौँ हामी भनेर आज हामी तपाईँहरूसँग आएको हो। र तपाईँहरूले जे गर्नुभएको छ एकदम राम्रो छ, यसको फ्रुटफुल एउटा रिजल्ट हुन्छ। तर एउटा असुविधा लाग्नै आँटेको छ, त्यो चाहिँ मैले तपाईँहरूलाई स्पष्ट पार्नुपर्छ। किनभने भोलिको दिनमा सिन्कोना बगान डुब्यो अथवा के भयो भने त्यसको जिम्मेवारी को हुन्छ, त्यो कुरा मैले क्लियर गर्नुपर्छ। 4 तारिक या 7 तारिक, 4 या 7 म कन्फर्म छुइनँ, राजु बिष्ट एमपी सिन्कोना प्लान्टेसन भिजिटमा आउँदैछ। अब राजु बिष्ट आयो, एमपी हो, हाम्रो पनि एमपी हो, तर यो म्याटर सिन्कोनाको म्याटर चाहिँ स्टेट गभर्मेन्टको हो। आज स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टको रिलेसन हेर्नुहोस्, बोक्सी र धामी भइराखेको छ। र राजु बिष्ट आउँदा welcome, हाम्रो केही पनि छैन, तर यो सिचुएसनमा आएर चाहिँ सिन्कोनामा अब ठुल्ठुलो कुरा गरिदियो भनेदेखि चाहिँ सिन्कोनाको भविष्य चाहिँ भोलि कता होला? त्यति बेला त हामी त यो जिम्मेवारी लिनु सक्दैनौँ। अब ल्याउनेले सिन्कोनाको मान्छेहरू होला ल्याउने त, बोलाउने त। अब उसलाई ल्याएर देखाएर पनि सिन्कोनाको के गर्नु सक्छ? स्टेट सब्जेक्ट हो। ममता ब्यानर्जीले नरेन्द्र मोदीलाई टेर्दै टेर्दैन, तपाईँहरूलाई थाहा छ, मैले बनाएर भन्ने कुरा होइन। र भोलिको दिनमा चाहिँ राजु बिष्ट आउँदा चाहिँ सिन्कोनावासीले चाहिँ खदा र माला गरेर धुमधाम गरेको फोटो तल पुग्यो भनेदेखि चाहिँ हाम्रो के हुन्छ अगाडि होला? सबै कुरो भत्किँदैन होला? र त्यसले गर्दा जसले पनि सिन्कोनावासीले चाहिँ यो सिचुएसनमा चाहिँ राजु बिष्टलाई नल्याइदिएकै राम्रो हो भन्छु म। यदि सिन्कोनाको हित चाहन्छ भने त्यो प्रोग्राम डेफर गरेर ऊ एमपी हो, बादमा ल्याउँदा हुन्छ। तर अहिलेको यो स्थितिमा ल्याएर यो स्थितिलाई बिगारेर सिन्कोना डुबाउने काम चाहिँ नगरेकै राम्रो, यदि ऊ सिन्कोनाको मान्छे हो भने चाहिँ भन्छु म मेरो विचारमा। र भोलिको दिनमा ल्याएर सिन्कोना लखालिङ भताभुङ्ग भएर भोलिको दिनमा बन्द भयो भने त्यसको जिम्मेवारी को हुन्छ? को हुन्छ? र यो आउने यो आसन्न जुन चाहिँ आउँदै गरेको जुन स्थिति छ, आउनेवाला स्थिति छ, हामीले देख्यौँ र कसो गर्ने। र मैले युनियनको साथीहरूसँग पनि सरसल्लाह गरिसकेको छु। हामी मस्टरमा पनि गएर हाम्रो जिम्मेवारी चाहिँ बताइदिन्छौँ। हामी जान्दैनौँ भोलिको दिनमा मस्टर मस्टर गएर स्वागत गरेर यो स्थितिमा सिन्कोना यो कगारमा अल्झिराखेको छ, डिलमा झुन्डेको गाडी जस्तो भइराखेको छ। त्यति बेला चाहिँ अब त्यो अर्को ठेलिदिने मान्छे ल्यायो भने चाहिँ गाडी तल झर्छ, त्यसको जिम्मेवारी चाहिँ हामी हुँदैन भनेर चाहिँ हामी गन्ती गन्तीमा प्रोग्राम गरेर हाम्रो मान्छेलाई जनाइदिन्छौँ। अब यति गर्दामा आएर गाडी झऱ्यो भने चाहिँ हामी जिम्मा लिँदैनौँ। तपाईँहरू आफै विचार गर्नु। र त्यसले गर्दाखेरि अब तपाईँहरूको यहाँ स्ट्राइक चल्दैछ, 4 तारिक मानिलिउँ तपाईँहरूको यहाँ स्ट्राइक छ, आयो अरे, तपाईँहरू नआइज भन्नु सक्नुहुन्न, एमपी हो, उसको आउने अधिकार छ। अब त्यो फेरि लाइभ अहिले त मिडिया छ, मिडियाको हिसाबमा तल पुग्ला, देख्ला, त्यति बेला फेरि हामीलाई अनदेखा गऱ्यो भने हाम्रो पनि केही लाग्दैन, तपाईँहरूको पनि केही लाग्दैन। दिने त स्टेट हो, सेन्ट्रल गभर्मेन्टले के दिन्छ? कि चाहिँ सेन्ट्रल गभर्मेन्टले सिन्कोना डल्लै लानु पर्यो, उनीहरूको अन्डरमा राख्नु पर्यो यो इन्डस्ट्री डल्लै सेन्ट्रललाई। अब त्यसो गर्नु सक्ला, गरिदिएला। र त्यसले गर्दाखेरि कसो गर्ने, हामी त चिन्तामा छौँ भन्ने कुरा पनि तपाईँहरूलाई जनाउनु आएको हो। तपाईँहरूले यो विषयमा सोच्नुहोस्, कसरी त्यसलाई एभोइड गर्नु सक्नुहुन्छ। ए होइन, हामी एमपीलाई एकपल्ट पछ्यार्यौँ न, एमपीबाट पनि केही हुन्छ कि भन्ने कसैको विचारधारा छ भने पनि त्यो कुरा पनि तपाईँहरूले सेयर गर्नुहोस्। एमपीलाई लिएर एमपीलाई गुहार माग्दा हुन्छ भनेदेखि why not, गुहार माग्ने हो। किन निरज जिम्बा अहिले एमएलए छ, एमएलएलाई पनि गुहार माग्ने हो आफ्नो लागि। र त्यसले गर्दाखेरि अब होला, त्यसो गर्दाखेरि अहिलेको परिस्थितिमा म त देख्छु 100% हुँदैन, 100% हुँदैन मेरो विचारमा। तपाईँहरूको विचार के छ म जान्दिनँ, मेरो विचारमा चाहिँ 100% हुँदैन, बिग्रिन्छ। किनभने बिगार्दा सुरुमा हामीले बिगारेको छौँ, कोर्ट जाने पनि हामी नै हो।
कोर्टमा कुरा राख्नु नसक्ने पनि हामी नै हो। अनि हाइकोर्टबाट निस्केको त्यो दोधारे जुन चाहिँ भर्डिक्ट छ त्यो पनि हामीले गर्दाखेरि निस्केको। कता जाने, के गर्ने, भोलिको दिनमा गर्दैन भने के हुन्छ? र त्यसले गर्दा यो कुरा जनाउनु तपाईँहरूलाई एकदमै जरुरी छ। र अब तपाईँहरू यो विषयमा सोच्नुहोस्, 4 तारिक हो या 7 तारिक हो, अब एमपी आउँछ, आउनु सक्छ, ऊ जहीँ पनि जानु सक्छ। र मैले भनिहालेँ, यो सिचुएसनमा, यो परिस्थितिमा एमपी आइदियो भनेदेखि चाहिँ हाम्रो कुरा चाहिँ सप्रिन्छ कि बिग्रिन्छ, त्यो चाहिँ तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरूसँग सबै ज्ञान छ, तपाईँहरू बुद्धि लाउनुहोस्, सोच्नुहोस्।
र आज जुन यो हेल्पर सङ्गठनको जुन एउटा आन्दोलन चलिरहेको छ, पेन डाउन स्ट्राइक, र यो विषय लिएर हामीलाई एक दुईवटा जानकारी दिनुहोस् न कि तपाईँहरूको युनियन पार्टीको पक्षबाट के भन्न चाहनुहुन्छ यो विषय?
यो जुन चाहिँ आन्दोलन गरिरहेको छ, अब जुन चाहिँ अब कार्यक्रम एउटा डेमोक्रेटिक पक्षमा गरिन्छ, त्यसको निम्ति अब कसैलाई रोक त लाउन सकिँदैन। र उहाँहरूले जे गर्नुहुँदैछ एकदमै राम्रो छ, ठिकै छ। र त्यसले गर्दाखेरि यसलाई हाम्रो मोरल सपोर्ट मात्रै होइन, पुरा सपोर्ट छ। किनभने हाम्रो युनियनको पनि उद्देश्य चाहिँ यो जुन चाहिँ प्रमोसनको प्रक्रिया छ यो खोलिनुपर्छ भन्ने हो। उहाँहरूको पनि एउटै माग हो, यो प्रक्रिया सुरु होस् भन्ने हो। र यो युनियनलाई पनि एकदमै 100% हामीलाई बल मिल्छ।
र एक पक्षबाट तपाईँहरूको जुन युनियन छ, युनियनले पहिलेदेखि नै यसको जुन विषय लिएर, यो मुद्दा लिएर कलकत्ताको हिल एफेयर्ससम्म हामीले पुऱ्याएको छौँ भन्ने एउटा कुराहरू छ पहिला तपाईँहरूको। र तपाईँहरू मात्रै नभएर अन्य राजनीतिक दलका जुन युनियनहरू छ उनीहरूले पनि यही कुराहरू दोहोऱ्याउने गर्छ र कि हिल अफेयर्सको अफिसमा पुगेको छ है, हिल अफेयर्सको अफिसमा पुगेको छ, यसरी नै कुराहरू चलिरह्यो। र हिल अफेयर्सदेखि चाहिँ किन चाहिँ यो हाम्रो यहाँनिर जुन सिन्कोनाको जुन एउटा समस्या छ यो चाहिँ किन हिल अफेयर्सदेखि अगाडि नजानुको खास कुरो चाहिँ के छ, यो चाहिँ हामीलाई अलिकति बताइदिनुहोस्।
हिल अफिसबाट अगाडि जाने कुरा होइन। हिल अफिसलाई चाहिँ किन जानु पर्यो भन्दाखेरि चाहिँ हिल अफिस चाहिँ हाम्रो सिन्कोनाको अथवा हिलको डल्लै फिनेन्सियल यसको इन्भल्भमेन्ट चाहिँ उसले हेर्छ। र अब हाम्रो चाहिँ अब हिल अफिसमा जानुको अर्थ चाहिँ अब यहाँनिर अब 652 700 भन्दा बेसी हाम्रो रिक्त पदहरू छ, त्यसको चाहिँ फिनेन्सियल इन्भल्भ हुन्छ, त्यहाँ आर्थिक त्यहाँ के थप्नुपर्छ भन्ने त्यसको इन्क्वायरीको लागि चाहिँ हिल अफिसमा गएको हो। तर अरू युनियनहरूले के गरेको छ गरेको छैन, कहाँसम्म लगेको छ त्यो हामीलाई थाहा छैन। तर हामीले चाहिँ म्यानेजमेन्ट अब एक प्रकारले भनौँ भने अहिले रुलिङ नै भनौँ न, जिटिएमा अब हाम्रै नोमिनेटेड चेयरम्यान हाम्रै बोर्ड भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो डाइरेक्टर साहबलाई लिएर हिल अफिसदेखि लिएर सबै जति पनि अफिसियल छ हामीले एउटा कोअर्डिनेट भएर हामीले म्यानेजमेन्टसँग मिलेर हामीले काम गरेको छौँ। र यति हो, त्यो इलेक्सनले गर्दा मात्रै हिल अफिसमा रोकिएको हो, नत्र भनेदेखि त्यहाँ अरू त्यहाँबाट अगाडि जाने केही पनि छैन।
र यो समस्याको समाधान हिल अफेयर्सको अफिस कार्यालयभित्र नै सबै हुन्छ नि?
अब केही छैन, हिल अफिस डिपार्टमेन्टमा पुगिसकेपछि हिल अफिस डिपार्टमेन्टले फिनेन्सियल इन्भल्भमेन्ट हेर्छ। तर हाम्रो त यो त नन प्लान बजेटमा पर्छ। अहिले जति पनि रिक्त पद छ त्यसको पैसा त आइरहेको छ नि त, र त्यो त यहाँनिर एपोइन्टमेन्ट दिएर उनीहरूलाई एक्स्ट्रा पैसा फेरि गभर्मेन्टले फाइनेन्सबाट स्याङ्सन गर्नुपर्छ भन्ने होइन। हाम्रो पैसा आइरहेको छ, गभर्मेन्टमा फर्किरहेको छ, त्यति हो, हामीले मान्छे दिनु मात्रै छ प्रमोसन गरेर, र हिल अफिसबाट त्यो क्लियरेन्स लिनु मात्रै हो। तर अब यो कतिपय कारणले गर्दाखेरि अब विगत इलेक्सनको रिजल्टहरू भयो, अब त्यही त हो, सबैतिर राजनैतिक एउटा आँखाले हेर्छ र त्यहाँ मात्रै हामीलाई असुविधा भएको हो।
र यसलाई यो जुन समस्या छ अहिले है, सिन्कोना बगानव्यापी समस्या छ, यसलाई समाधान गर्ने दिशामा चाहिँ तपाईँहरूको पहल चाहिँ कतिको हदसम्म जान सक्छ?
हामी अब यो जबसम्म यो हुँदैन हामी सञ्चलै बस्दैनौँ। किनभने यो समस्या, यो प्रमोसन हुने समस्या सुल्झेन भनेदेखि त्यो 10 दिने 20 दिने जति पनि सिजनल छ उनीहरूले रेगुलर हुने कुनै मौकै पाउँदैन। किनभनेदेखि 5350 हाम्रो जुन लेबर छ त्यो प्याक छ, 5350 पुरा छ। र यदि 652 कति त हाम्रो एक्जिस्टिङ भ्याकेन्सी अहिले जिटिएमा देखाइसकेको छौँ, हामीले त्यो भ्याकेन्सीहरूमा चाहिँ तल लेबरबाट प्रमोसन गराएर त्यति खाली गर्न सक्यौँ भनेदेखि हाम्रो हातमा भएको 250-300 सिजनलहरू सबै रेगुलर हुन्छ। त्यो उनीहरूले मागपत्र बुझाएर मागिबस्ने समस्या होइन। अब बदली केस भनेको चाहिँ तपाईँको ल्यान्ड एकरेजको हिसाबमा, रेसियोको हिसाबमा जुन चाहिँ लेबर यहाँनिर रिक्वायर्ड लेबर छ त्यसको अर्डर अनुसार डाइरेक्टरले अथवा म्यानेजरले आफ्नो आफ्नो डिभिजनमा त्यो रिटायर्ड फ्यामिलीबाट जुन चाहिँ दिनुपर्छ त्यो स्वतः उनीहरूको सिनियरिटी हेरेर दिने गर्छ। त्यो माग कुनै मागिबस्ने माग होइन।
र पहिलो दिनको जुन धरना जब सुरु गर्नुभयो तपाईँहरूले, र त्यति बेला तपाईँहरूले एउटा कुरा राख्नुभएको थियो नि कि सरकारी पक्षबाट जबसम्म कुनै समाधानको सूत्र तपाईँहरू समक्ष कुनै सन्देश आउँदैन तबसम्म तपाईँहरूले धरना नउठ्ने एउटा वचनबद्धता तपाईँहरूले देखाउनु भएको थियो। र अब उता यसरी सुनिँदैछ राजनैतिक पार्टी युनियनहरूले यसरी तपाईँहरूसँग भेट गर्ने, अन्य जग्गामा पनि भेट गरेको एउटा जानकारीहरू हामीसँग आइरहेको छ। र के तपाईँहरूको भोलिको दिनमा कुनै पनि राजनैतिक दल या युनियनले कुनै सुझाव, कुनै आश्वासन दिए तपाईँहरूको यो धरना रोकिने के सम्भावना छ?
अच्छा, हामी समक्ष हजुरहरूलाई जानकारी गराउँदाखेरि चाहिँ केन्द्रीय समितिको मिटिङ तपाईँको अहिले भएको छैन। हामी आजसम्मको स्थितिमा चाहिँ हाम्रो स्पष्टता तपाईँहरूलाई हामी के जनाउन चाहन्छौँ भन्दाखेरि चाहिँ जबसम्म हेर्नुहोस् यो सिन्कोना बगानको तपाईँहरूलाई थाहै छ, यो प्रक्रियाले गर्दाखेरि सिन्कोना बगानलाई कति ठुलो क्षति पुगेको छ, सिन्कोना बगानको एउटा साइकल बन्द छ र केन्द्रीय समितिको अघिल्लो केन्द्रीय समितिको मिटिङको निर्णयमा चाहिँ हाम्रो के छ भनेदेखिलाई चाहिँ कुनै परिस्थितिमा पनि हामीले कुनै परिस्थितिमा पनि हाम्रो यो जुन पेन डाउन स्ट्राइक छ हामी यसलाई उठाएर लाने चाहिँ होइन, बरु यसलाई अझै सशक्त बनाउने प्रयासमा हामी छौँ। जबसम्म हामीलाई यो ग्रुप डी नियुक्ति प्रक्रियाको, किनभनेदेखिलाई हेर्नुहोस् हामी हाम्रो स्वार्थले मात्र यसरी प्रेरित भएर आज यहाँ बसेका छैनौँ। हामीले सिन्कोना बगानको डल्लै सिन्कोना बगानको स्वार्थलाई हामीले हाम्रो काँध पिल्सिन्जेल बोकेर आज यहाँ आएका छौँ। हामी स्पष्ट तपाईँहरूलाई के बताउन चाहन्छौँ भनेदेखिलाई चाहिँ जबसम्म हामीले कुनै पनि एउटा हामीलाई एउटा रिटर्न अब चाहिँ तपाईँहरूको यो प्रक्रिया पक्का खोलिनेछ भनेर हामीलाई सरकारी पक्षबाट कुनै एउटा त्यस्तो लिखित रूपमा हामीले पाउँदैनौँ तबसम्म हामी यो पेन डाउन स्ट्राइक हामी उठाउने पक्षमा ट्याक्कै छैनौँ।
र तपाईँहरूको जुन यो स्ट्राइक चलिरहेको छ, आन्दोलन चलिरहेको छ, यसले जब कार्यालय सहायकहरू प्रायः जस्तो यहीँ हुनुहुन्छ हरेक विभागहरूको, र विभागमा अहिले तपाईँहरूको अनुपस्थितिले कस्तो खालको असुविधा भइरहेको तपाईँहरूलाई लाग्छ अहिले?
हेर्नुहोस्, हामी यसमा चाहिँ सर्वप्रथम हामी सम्पूर्ण सिन्कोना बगानवासी, सम्पूर्ण सिन्कोनाको यो सिन्कोनासँग प्रत्यक्ष अप्रत्यक्ष जडित मान्छेहरूलाई हामी माफी माग्न चाहन्छौँ कि हामीलाई हाम्रो संसार नचल्ने भइसकेको छ, हामी हाम्रो घर नचल्ने भइसकेको कारणले गर्दाखेरि चाहिँ हामीले अफिसमा आएर काम गर्न सकिरहेका छैनौँ। होला हाम्रो कतिवटा अफिसहरूतिर मात्र जेसीहरू हुनुहुन्छ होला, हाम्रो सम्पूर्ण साथीहरू यतै हुनुहुन्छ। हाम्रो हिसाबले हो भनेदेखिलाई हामीले जति पनि सिन्कोना बगानको कार्यालयहरूमा कामलाई तान्छौँ त्यो हिसाबले हो भने त हामीले चाहिँ महसुस गरेका छौँ कि हाम्रो काम कुराहरू त धेरै नै धेरै रोकिएर गएको छ, धेरै रोकिएर गएको छ। तर हाम्रो यो रोक्ने उद्देश्य पनि होइन। हामीले यो हाम्रो जुन काम कुरा हामीले गर्ने फाइलहरू, हामीले चलाउने टेबलहरू, हामीले चलाउने कम्प्युटरहरू हामीले त्यसलाई बन्द गरेर राखेका छैनौँ। त्यो खुल्ला छ, त्यो सधैँ खुल्ला रहनेछ है। त्यसमा के कति काम भइराखेको छ त्यो चाहिँ अथवा के कस्तो असुविधाहरू भइराखेको छ त्यो चाहिँ हामी पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि तपाईँहरू पनि गएर त्यो विभागहरूमा तपाईँहरू पनि पुगिदिएर तपाईँहरूले पनि यसो निर्कोल गरिदिनु भयो भनेदेखिलाई चाहिँ राम्रो हुने थियो जस्तो हामीलाई लाग्छ।
र अन्तमा यो जुन आन्दोलन चलिरहेको छ यसलाई तपाईँहरू मजबुतीकरण जुन एउटा सुदृढीकरणको हिसाबले तपाईँहरू सहयोगको अपिलहरू पनि राख्नुहुन्छ, कसै पार्टी युनियन या त कसैले हामीलाई सघाओस् है, हाम्रो आन्दोलनलाई अझै मजबुत पारोस् भन्ने तपाईँहरूको के छ, कसैलाई तपाईँहरूको अपिल जान्छ?
हजुर, हामीले तपाईँको अस्ति त्यो केन्द्रीय समितिको हाम्रो जुन सभा भएको थियो त्यो सभामा हामीले एउटा रिटर्न एउटा अपिल हामीले सम्पूर्ण पार्टीका ट्रेड युनियनहरूलाई हामीले पठाएका छौँ। त्यही मुताबिक आज गोर्खा जनमुक्ति मोर्चाका ट्रेड युनियन सँगसँगै सेन्ट्रल कमिटीका व्यक्तित्वहरू आज यहाँ उपस्थित भएर हामीसँग जोगाजोग गर्नुभयो र हामीले अन्य पार्टीका युनियनहरूलाई पनि सहयोग गरेका छौँ। यति मात्र नभएर आज हेर्नुहोस् सिन्कोना बगानमा हामी सम्पूर्ण सिन्कोना बगानभरि छरिएर बसेका सम्पूर्ण निकायका व्यक्ति विशेषहरूलाई हामी अपिल गर्न चाहन्छौँ। हामी क्रमबद्ध रूपले भन्नुपर्दाखेरि हामी पेन्सनर्स एसोसिएसनलाई हामी हात जोडेर, दुई हात जोडेर उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, तपाईँहरूले हाम्रो यो जुन हाम्रो यो कार्यक्रम छ त्यसलाई साथ दिनुहोस्। हामी विभिन्न सामाजिक संस्थाहरू हुनुहुन्छ, ती सामाजिक सङ्घ संस्थाहरूसँग हामी सम्पूर्ण एट्याच छौँ। हामी यो सिन्कोनावासी र सिन्कोनाको यो हितको निम्ति हामी यसरी अघि आएको हुनाले सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूलाई पनि तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस् भन्ने हामी अपिल गर्न चाहन्छौँ। सँगसँगै हाम्रो यो व्यापारिक सङ्गठनहरू पनि यो सिन्कोना बगानसँग कहीँ न कतै उहाँहरू पनि एट्याच हुनुभएको कारणले गर्दाखेरि उहाँहरूको व्यापार वाणिज्यहरू पनि सिन्कोना बगानको यो मानिसहरूसँग संलग्नता उहाँहरूको पनि भएको कारणले गर्दाखेरि हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुपर्छ। विभिन्न खेलकुद सङ्घ संस्थाहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्, तपाईँहरू पनि हाम्रो निम्ति बोलिदिनुहोस्। र हामी विभिन्न जति पनि सरकारी स्कुलहरू छन्, सरकारी स्कुलमा हाम्रो नानीहरू पढ्ने गर्छन् र हामी ती नानीहरूको हामी अभिभावकहरू हौँ। हामी अहिले धेरै साह्रोमा छौँ। विभिन्न यो सरकारी विद्यालयहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, शिक्षक शिक्षिकाहरूलाई पनि तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्। विभिन्न प्राइमेरी स्कुलहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू पनि हाम्रो निम्ति अघि आइदिनुहोस्। र सम्पूर्ण यसरी हामी अपिल गर्ने पक्षमा हामी तपाईँहरूको माध्यमबाट हामी सम्पूर्ण सिन्कोना बगानमा जति पनि जे जस्तो पनि अहदामा बसेर तपाईँहरू बस्नु भएको छ, सिन्कोना बगानमा जस्तो स्थितिमा नि तपाईँहरू बस्नु भएको छ, तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई हाम्रो स्वार्थको निम्ति गरेको कार्यक्रम नसम्झिदिएर यो सिन्कोनालाई नै यो एउटा अघि बढाउने, सिन्कोनालाई नै एउटा हराभरा बनाउने यो कार्यक्रम हो भन्ने हिसाबले तपाईँहरूले लिइदिएर हाम्रो निम्ति अघि आइदिनुहोस् भन्ने हामी दुई हात जोडेर बिन्ती चढाउँछौँ।